नमस्कार, बेलुका 7 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। ओली एक्लैले बैठक बोलाउन सक्ने गरी ओली पक्षले गर्यो सर्वसम्मतिबाट विधान संशोधन। 1199 सदस्यीय महाधिवेशन आयोजक कमिटी घोषणा। 2078 मङ्सिर 2 गते महाधिवेशन गर्ने निर्णय। संसद विघटन विरुद्ध आन्दोलनमा जाने प्रचण्ड नेपाल पक्षको स्थायी कमिटी बैठकको निर्णय। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीलाई कारबाही गरेर माधव कुमार नेपाललाई अध्यक्ष। पार्टी औपचारिक रूपमा विभाजन नहुँदै कार्यालय कब्जा गर्ने नेकपामा होडबाजी सुरु। केन्द्रीय कार्यालय धुम्बाराहीमा ताला लगाएर पार्टी कार्यालय कब्जा गर्ने प्रधानमन्त्री ओली पक्षबाट प्रारम्भ। अमेरिकामा हालसालै गरिएको साइबर हमलामा रुसको भूमिका रहेको अमेरिकाको आरोप रुसद्वारा अस्वीकार। साइबर हमलाबारे वासिङटनमा जारी सार्वजनिक बहससँग रुसको कुनै संलग्नता नरहेको स्पष्ट। र फिफाका पूर्व अध्यक्ष सेप ब्लाडर विरुद्ध फिफा म्युजियम प्रोजेक्टमा गैरकानूनी काम गरेको भन्दै उजुरी। 2015मा भ्रष्टाचार काण्ड बाहिरिएपछि फिफा अध्यक्षबाट राजीनामा दिएका ब्लाटर विरुद्धको यो उजुरी दोस्रो। अब समाचार विस्तारमा। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले साबिकको 446 सदस्यीय केन्द्रीय कमिटिमा 556 जना नयाँ सदस्य थपेर 1199 सदस्यीय महाधिवेशन आयोजक समिति घोषणा गरेका छन्। त्यसमा 197 जना पछि थप गर्ने बताइएको छ। नेकपा गठन हुँदा 441 सदस्यीय केन्द्रीय कमिटी गठन गरिएको थियो, पछि 5 जना थपिएको थियो। यसैगरी ओली पक्ष भेलाले पार्टीको विधान संशोधन गरेको छ। अध्यक्ष केपी शर्मा ओली एक्लैले बैठक बोलाउन सक्ने गरी विधान संशोधन गरिएको हो। दुई अध्यक्ष रहेको नेकपामा दुवै अध्यक्षको सहमतिमा बैठक बोलाउने विधानको व्यवस्था थियो। ओली पक्षको बालुवाटारमा बसेको बैठकले विधान संशोधनलाई सर्वसहमतिमा पारित गरेको हो। भेलाले महाधिवेशनको मिति पनि तोकेको छ। भेलाले 2078 मङ्सिर 2 गते महाधिवेशन गर्ने निर्णय गरेको हो। यसअघि 2076 माघमा बसेको केन्द्रीय कमिटी र 2077 असार भदौमा बसेको केन्द्रीय कमिटी बैठकले 2077 चैतमा महाधिवेशन गर्ने निर्णय गरेको थियो। त्यस्तै प्रवक्ताबाट नारायण काजी श्रेष्ठलाई हटाएर प्रदीप गेवालीलाई चयन गरेको छ। यसैगरी बालुवाटार बैठकले सातै प्रदेशमा कार्यकर्ता भेला गर्ने निर्णय गरेको छ। कार्यकर्ता भेलामा सम्बोधन गर्ने गरी वक्ता समेत तोकिएको छ। वक्ताका साथै आफूपक्षीय कार्यकर्ताको समन्वयका लागि समन्वयकर्ता तोकिएको छ। गण्डकी प्रदेशको वक्तामा टोपबहादुर रायमाझी तोकिएको छ। कर्णालीमा शङ्कर पोखरेल र यामलाल कडेललाई जिम्मेवारी दिइएको छ। सुदूरपश्चिम प्रदेशमा प्रदीप गेवाली, लेखराज भट्ट र कर्ण थापाले सम्बोधन गर्ने भएका छन्। लुम्बिनीमा खिमलाल भट्टराईले ओली पक्षका कार्यकर्ता भेलाको संयोजन गर्ने जिम्मेवारी पाएका छन्। प्रदेश 2 को संयोजनको जिम्मेवारी सुमन प्याकुरेलले गर्ने बताइएको छ। साथै बागमतीको संयोजन आनन्द पोखरेलले गर्ने निर्णय भेलाले गरेको छ। अध्यक्ष ओलीले प्रथम अध्यक्षको हैसियतमा सोमबार नै केन्द्रीय समितिको विस्तारको निर्णय नै गरेको खुलेको छ। ओली पक्षले बोलाएको केन्द्रीय कमिटिको बैठकमा थपिएका केही नयाँ अनुहार पनि देखिएका छन्। उनीहरू केन्द्रीय सदस्यको हैसियतमा उपस्थित भएका हुन्। मनोनित सदस्यलाई ओलीले शपथ ग्रहण गराएका छन्। ओलीले विस्तार गरेको केन्द्रीय कमिटिमा निवर्तमान प्रतिनिधि सभा र वर्तमान राष्ट्रिय सभाका सदस्य स्वत सदस्य हुने मापदण्ड अपनाइएको छ। यसैबीच ओली पक्षले विधान संशोधन र केन्द्रीय कमिटिमा सदस्य थप गरेको जानकारी निर्वाचन आयोगमा दर्ता गराएको छ। ओली पक्षले बैठक लगत्तै उक्त जानकारी पत्र आयोगमा दर्ता गराएको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले जानकारी दिए। जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समिति बैठकले संसद अधिवेशन आह्वान गर्न प्रतिनिधि सभाका सभामुखलाई आग्रह गर्ने निर्णय गरेको छ। प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार संविधानले नदिएको अवस्थामा संसद जीवितै रहेको निष्कर्षसहित सभामुख अग्निप्रसाद सापकोटालाई बैठक सुरु गर्न आग्रह गर्ने निर्णय गरेको हो। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रतिनिधि सभा अहिले पनि जीवित रहने निष्कर्षसहित सभामुखलाई बैठक आह्वान गर्न आग्रह गर्ने निर्णय भएको बताए। प्रतिनिधि सभा विघटनको विरुद्धमा विभिन्न संघर्षका कार्यक्रम आयोजना गर्ने निर्णय पनि बैठकले गरेको छ। जसअनुसार पुस 8 गते सबै जिल्ला सदरमुकाममा प्रदर्शन गर्ने, 10 गते सबै जिल्ला सदरमुकाममा राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन गर्ने, 11 गते सबै जिल्ला सदरमुकाममा मसाल जुलुस निकाल्ने र 12 गते काठमाडौँमा केन्द्रीकृत जनप्रदर्शन गर्ने निर्णय जसपाको छ। जसपा बैठकले प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटनको घोषणा हुनु असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी भएको भन्दै पूर्ण रूपमा खारेज गरेको पनि डाक्टर भट्टराईले जानकारी दिएका छन्।
संसद विघटन विरुद्ध आन्दोलनमा जाने नेकपा प्रचण्ड नेपाल समूहले निर्णय गरेको छ। बबरमहल स्थित कार्की ब्याङ्क्वेटमा भएको केन्द्रीय कमिटिको बैठकले संसद विघटन असंवैधानिक भएको भन्दै आन्दोलनमा जाने निर्णय गरेको बैठकमा सहभागी एकजना केन्द्रीय सदस्यले जानकारी दिए। बैठकले प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीलाई अध्यक्ष पदबाट हटाउने समेत निर्णय गरेको छ। कुल 447 जना केन्द्रीय सदस्यमध्ये 315 सदस्य उपस्थित बैठकबाट ओलीलाई अध्यक्ष पदबाट हटाउने निर्णय गरेको हो। बैठकले बालुवाटारमा ओलीले बोलाएर गरेको बैठकको निर्णय पनि अनधिकृत भएको ठहर गरेको छ। यस्तै माधव कुमार नेपाललाई अध्यक्ष बनाउने समेत निर्णय भएको छ। यसैगरी नेकपाका कार्यकारी अध्यक्ष दाहालले संसद विघटन गरेको गल्ती स्वीकारेर आए प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष ओलीलाई स्वागत गर्ने बताएका छन्। संसद विघटन गरेको गल्ती स्वीकार गरेर आए ओलीलाई स्वागत छ, बैठकमा बोल्ने क्रममा अध्यक्ष प्रचण्डले भने, तर उहाँ आउनुहुन्न, अब कारबाही अघि बढाउँछु। यसैबीच प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओली सरकारको निर्णय विरुद्ध प्रचण्ड नेपाल पक्षले सर्वोच्च अदालत संसदमा पुनर्स्थापनाको माग गर्दै निवेदन दर्ता गरेको छ। प्रचण्ड नेपाल पक्षबाट देव गुरुङ, शशि श्रेष्ठ र कृष्णभक्त पोखरेलले रिट दायर गरेका हुन्। उक्त रिटको सुनवाईमा बुधबार पेशी तोकिएको छ। उनीहरूले सर्वोच्चमा सरकारको निर्णय खारेज गर्नका लागि केही जिकिरहरू पेश गरेका छन्। उनीहरूले प्रधानमन्त्री ओली असफल भएकाले संसदमा बहुमत 90 जना सांसदले अविश्वासको प्रस्ताव दर्ता गरेपछि प्रतिनिधि सभा विघटन गर्ने कार्य गरेको जिकिर गरेका छन्। उनीहरूले 10:30 मा संसद सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता भएको दावी गरेका छन्। 2047 सालमा प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने व्यवस्था भएको तर त्यसको दुरुपयोग हुन थालेपछि संविधान सभाबाट संविधान निर्माण गर्दा यो व्यवस्था जानेरै हटाएको दावी उनीहरूको रिटमा गरिएको छ। पार्टी औपचारिक रूपमा विभाजन नहुँदै कार्यालय कब्जा गर्ने होडबाजी नेकपामा सुरु भएको छ। पार्टीका भौतिक संरचना हडप्ने क्रमको सुरुवात प्रधानमन्त्री केपी शर्मा ओली पक्षले गरेको छ। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा ताला लगाएर पार्टी कार्यालय कब्जा गर्ने प्रारम्भ सुरु भएको हो। प्रधानमन्त्री ओली पक्षले बैठक बालुवाटारमा आयोजना गर्ने भएपछि केन्द्रीय कार्यालयमा ताला लगाइएको छ। यसअघि पनि धुम्बाराहीमा बोलाइएको बैठकमा प्रधानमन्त्री ओली सहभागी भएको विरलै उदाहरण छन्। ओली पक्षले केन्द्रीय कार्यालय कब्जा गरेपछि प्रचण्ड माधव समूहले केन्द्रीय समितिको बैठक पार्टी प्यालेसमा बोलाउन बाध्य भएको छ। पार्टी फुट्ने सम्भावना बढ्दै गएपछि जिल्लामा कार्यालय कब्जा गर्ने होड सुरु भएको छ। काभ्रेमा पनि ओली पक्षले कार्यालय कब्जा गरेको छ। बहुमत पक्ष आफ्नो समूहमा रहेको दावी गर्दै ओली पक्ष स्थानीय नेता कार्यकर्ताले कार्यालयमा ताला लगाएका हुन्। लमजुङमा पनि पार्टी कार्यालयमा ताला लगाइएको छ। जिल्ला अध्यक्ष र सचिवको कार्यकक्षमा ताला लगाइएको बताइएको छ। बाजुरामा पनि ओली पक्षका कार्यकर्ताले पुरानो ताला हटाएर नयाँ ताला लगाएका छन्। ब्याङ्कहरूको आधार ब्याजदर 4 वर्ष यताकै कम देखिएको छ। 4 वर्ष अगाडि अधिक तरलता हुँदाको अवस्थामा ब्याङ्कहरूको ब्याजदर झर्न थालेको हो। एक वर्षकै अवधिमा वाणिज्य ब्याङ्कहरूले आधार ब्याजदर 1.87% घटाएका छन्। गत असार साउनमा ब्याङ्कहरूले कर्जा प्रवाह गर्न नसक्दा र त्यसको सरप्लस अहिलेसम्म कायम रहँदा ब्याङ्कहरूमा तरलता पर्याप्त रहेको सानिमा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत भुवन दाहालले जानकारी दिए। बजारमा पर्याप्त तरलता रहेकाले अबको केही समय निक्षेप र कर्जाको ब्याजदर बढ्ने सम्भावना नरहेको उनले बताए। कोभिड-19का कारण ब्याङ्कहरूको निक्षेप धेरै घट्ने अनुमान गरिएको थियो, तर वैदेशिक रोजगारीमा गएका नेपालीले पठाउने रेमिट्यान्स बढ्दा निक्षेप बढिरह्यो। केही समय कर्जा विस्तार रोकिँदा अहिलेको मागलाई धानिरहेको ब्याङ्करहरू बताउँछन्। यस्तै अवस्था रहिरहने हो भने कम्तीमा पनि कर्जाको ब्याजदर एक वर्षसम्म बढ्न नसक्ने उनीहरूको भनाइ छ। यसले गर्दा ब्याङ्कहरूले मुद्दती निक्षेपको ब्याजदर पनि घटाइरहेका हुन्। केही समयदेखि सेयर बजारमा पनि राम्रो कर्जा गइरहेको छ। ब्याङ्कहरूले पैसा थुपारेर राख्नुभन्दा माग्न आउने जति सबैलाई प्रवाह गरिरहेका छन्। नेपालमा मंगलबार थप 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 1798 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसैगरी 7000 जनामा गरिएको PCR परीक्षणमा मंगलबार एकै दिन 722 संक्रमित थपिएसँगै संक्रमितको संख्या 2,55,236 पुगेको छ। कुल संक्रमित मध्ये 7,729 जना सक्रिय संक्रमित छन्। यस्तै 966 संक्रमित संक्रमणपछि निको भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,45,709 पुगेको मन्त्रालयले जनाएको छ। यस्तै काठमाडौँ उपत्यकामा थप 365 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा संक्रमित मध्ये काठमाडौँमा 300, भक्तपुरमा 23 र ललितपुरमा 42 जना रहेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा 1,18,787 जना संक्रमित भएका छन्। हालसम्म काठमाडौँमा मात्र 95,209, ललितपुरमा 14,891 र भक्तपुरमा 8,687 जना संक्रमित पुगेका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकामा केही दिन अघि गरिएको साइबर हमलामा रुसको संलग्नता रहेको अमेरिकी आरोपलाई रुसले अस्वीकार गरेको छ। अमेरिकामा भएको महत्त्वपूर्ण साइबर आक्रमणमा रुसको हात रहेको अमेरिकी आरोप प्रमाणहीन भएको रुसको दावी छ। अमेरिकी सांसदहरूले गत हप्ताको अन्तमा सरकारी एजेन्सीहरूमा भएको साइबर आक्रमणलाई कडा प्रतिक्रियाका लागि आग्रह गरेका थिए, तर राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसप्रति औंला ठड्याउन नचाहेकोमा आलोचना भइरहेको छ। रुसलाई ह्याकका लागि जिम्मेवार भन्दै अमेरिकी अधिकारीहरूले व्यापक आलोचना गरिरहेका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले साइबर हमलाबारे वासिङटनमा जारी सार्वजनिक बहससँग रुसको कुनै संलग्नता नरहेको प्रतिक्रिया दिएका छन्। पेस्कोभले भने, रसियाको संलग्नताका कुनै पनि आरोप बिल्कुल निराधार छन् र अन्धो रूपमा व्यक्त हुने रुसप्रतिको घृणाको निरन्तरता हो। टेक्सास स्थित IT company solar वाइन्ड्सद्वारा निर्मित उद्यम प्रबन्धन नेटवर्क सफ्टवेयरको प्रयोग गरी आक्रमणकारीहरूले कम्प्युटर नेटवर्कहरूमा आक्रमण गर्न सफल भएको अमेरिकी अधिकारीहरूले बताएका छन्। क्रेमलिनले युक्रेनको विद्युतीय प्रणालीलाई लक्षित गरी गरिएको आक्रमणमा रुसी गुप्तचरको हात रहेको भन्ने अमेरिकी आरोपलाई यसअघि पनि रुसले अस्वीकार गरेको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। विश्व फुटबलको सर्वोच्च निकाय फिफाका पूर्व अध्यक्ष सेप ब्लाटर विरुद्ध फिफा म्युजियम प्रोजेक्टमा गैरकानूनी काम गरेको भन्दै उजुरी परेको छ। स्विजरल्यान्डको जुरिचमा फिफा संग्रहालयको काममा भएको आर्थिक अनियमिततामा उनी विरुद्ध उजुरी परेको हो। 2015मा भ्रष्टाचार काण्ड बाहिरिएपछि फिफा अध्यक्षबाट राजीनामा दिएका ब्लाटर विरुद्ध यो पछिल्लो उजुरी हो। 84 वर्षका उनले आफूले अहिलेसम्म कुनै पनि गैरकानूनी काम नगरेको बताउँदै आइरहेका छन्। फिफा म्युजियम प्रोजेक्टमा भवन पुनर्निर्माणका लागि ब्लाटरले 118 मिलियन पाउन्ड खर्च गरेको, तर त्यो भवन फिफा अन्तर्गत प्रयोगमा नआएको बताइएको छ। भवनलाई भाडामा लगाउने गरी ब्लाटरले गरेको सम्झौता पनि कानून अनुरूप नदेखिएको बताइएको छ। फिफाले आफ्नो अनुसन्धानले त्यसमा भएको अनियमितता र गैरकानूनी काम भएको निष्कर्ष निकालेको छ। फिफा संग्रहालयको निर्माण र लागत बारेमा प्राप्त तथ्यहरू र परिस्थितिको विस्तृत समीक्षापछि फिफा यस परियोजनाको सम्बन्धमा धेरै गम्भीर अनियमितता भएको बारेमा सचेत भएको छ, फिफाले उल्लेख गरेको छ। जुरिचमा यसबारेमा उजुरी गरिएको र सबै आवश्यक अनुसन्धानपछि फुटबलमाथि नराम्रो काम गरेकाले सजायको भागीदार हुनुपर्ने फिफाले जनाएको छ। अनियमितता भएको भनिएको फिफा म्युजियम प्रोजेक्ट 2013मा सुरु भएको प्रोजेक्ट हो। ब्लाटर अहिले फिफाले लगाएको 6 वर्षको प्रतिबन्धमा छन्। यो उजुरीको अनुसन्धानपछि उनी दोषी पाइएमा थप कारबाही हुनेछ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। ओली एक्लैले बैठक बोलाउन सक्ने गरी ओली पक्षले गर्यो सर्वसम्मतिबाट विधान संशोधन। 1199 सदस्यीय महाधिवेशन आयोजक कमिटी घोषणा। 2078 मङ्सिर 2 गते महाधिवेशन गर्ने निर्णय। संसद विघटन विरुद्ध आन्दोलनमा जाने प्रचण्ड नेपाल पक्षको स्थायी कमिटी बैठकको निर्णय। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीलाई कारबाही गरेर माधव कुमार नेपाललाई अध्यक्ष। पार्टी औपचारिक रूपमा विभाजन नहुँदै कार्यालय कब्जा गर्ने नेकपामा होडबाजी सुरु। केन्द्रीय कार्यालय धुम्बाराहीमा ताला लगाएर पार्टी कार्यालय कब्जा गर्ने प्रधानमन्त्री ओली पक्षबाट प्रारम्भ। अमेरिकामा हालसालै गरिएको साइबर हमलामा रुसको भूमिका रहेको अमेरिकाको आरोप रुसद्वारा अस्वीकार। साइबर हमलाबारे वासिङटनमा जारी सार्वजनिक बहससँग रुसको कुनै संलग्नता नरहेको स्पष्ट। र फिफाका पूर्व अध्यक्ष सेप ब्लाटर विरुद्ध फिफा म्युजियम प्रोजेक्टमा गैरकानूनी काम गरेको भन्दै उजुरी। 2015मा भ्रष्टाचार काण्ड बाहिरिएपछि फिफा अध्यक्षबाट राजीनामा दिएका ब्लाटर विरुद्धको यो उजुरी दोस्रो। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।